त्यो अपराधी छ, त्यसलाई फाँसी नै होस्। हाम्रो देशमा फाँसी छैन, तर पनि सरकार चाह्यो भने फाँसी हुन सक्छ, ताकि म जस्तो एउटा बालिका या कुनै दिदी पनि बहिनीलाई यस्तो चोट नपरोस्। त्यो चोट भनेको सानो चोट होइन, पुरा देशको पीडा हो। त्यही भएर भन्न चाहन्छु, त्यो अपराधीलाई फाँसी नै होस् नभए जन्मकेद होस् भन्न चाहन्छु। र मेरो पूर्ण उपचार सरकारले गर्दोस् र म जति पनि मेरो इच्छा छ म डक्टर बनु र म पनि एउटा नेपालको सहयोग गरौँ, म पनि एउटा नेपालको चेली हुँ भनेर म पनि।
www.majjakotv.com रमाइलो छ।
कस्तो लाग्यो सर आज फिल्म हेर्नुभयो यहाँले?
अब सबभन्दा पहिलो कुरो यो फिल्म, यो जुन फिल्म हामीले हाम्रो रमित ढुङ्गानाजीले निर्माण गर्नुभएको छ, निर्माता को हुनुहुन्छ
दुईजना रमित अमित।
रमित र अमित, दुवैजनाको संयुक्त प्रयासबाट रमितजी यसको प्रमुख पात्रको रूपमा जुन हिसाबले फिल्मको सुरुवात भएको छ र फिल्मको अन्त्य भएको छ, त्यसले धेरै ठुलो सन्देश दिने गर्दछ। सन्देश के दिन्छ भने अरू संसारका अरू देशहरूका राम्रा कुराहरू ग्रहण गर, आफ्नो देशको गौरव गाथालाई नबिर्स, देशभक्तिको भावनाले ओतप्रोत भएर नेपाली भएकोमा गौरव बोध गर र संसारमा नेपालप्रति जति पनि भ्रमहरू फैलाइएका छन् तिनीहरूलाई चिर्नका लागि आफ्नो दायित्व ठान र धेरै हिसाबले यो फिल्म प्रत्येक नेपालीहरूले मात्र होइन, पर्यटन वर्ष 2020 को उपलक्ष्यमा इन्टरनेसनल भिजिटरहरूलाई पनि र नेपाली दूतावासहरूको माध्यमबाट संसारका सबैजसो देशहरूमा पनि यो देखाउने लायक फिल्म भएको हुनाले यो फिल्मलाई प्रवर्धन गर्नका लागि, प्रचार प्रसार गर्नका लागि राज्य लगायत समाजका सबै जिम्मेवार निकायहरूको ध्यान जानुपर्दछ। यस अर्थमा बुद्धा बर्न इन नेपाल यो अत्यन्तै सुन्दर, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै एउटा शिक्षाप्रद फिल्म भएको कुरालाई म अगाडि सार्न चाहन्छु। रमितजीलाई विशेष रूपमा यसको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। र आजको यो फिल्म प्रदर्शनको सन्दर्भमा लायन्स क्लबले जुन हिसाबले पहलकदमी लिएको छ र एसिड भिक्टिम मुस्कान खातुनको सहयोगको निम्ति यो फिल्म प्रदर्शन गर्ने काम पनि भएको छ। यो पवित्र मानवीय भावनाबाट अभिप्रेरित भएर देशभक्तिको भावना र मानवीय भावनाको सम्मिश्रणको रूपमा आजको कार्यक्रम जसरी बडो शानदार रूपमा सफल भएको छ, यसको निम्ति लायन्स क्लब लगायत सबै सहयोगीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु।
सर, जस्तो मुस्कानजीलाई भेटिसकेपछिको तपाईँको प्रतिक्रियाहरू के छ? झट्ट हेर्दाखेरि भेट्दाखेरि के लाग्यो? कतिको मनमा तपाईँको ठेस लाग्यो?
अब एउटा त तपाईँलाई थाहा छँदैछ, म कमलो हृदयको मान्छे, अलिक तापनि कुनै ठाउँमा चाहिँ मान्छेमाथि चोट पर्यो भने मेरो मन सबभन्दा पहिले च्वास्स दुख्छ। आफ्नो राष्ट्रप्रति कसैले आक्षेप लगाउँछ भने या कुनै पनि नेपाली नागरिक वा कुनै पनि मानवप्रति अमानवीय व्यवहार हुन्छ भने त्यो कुराहरूले बढ्दाखेरि मलाई घोच्दछ, त्यसलाई म निन्दा गर्ने गर्दछु। राम्रा काम कसैले गर्दछ भने म हृदयदेखि नै सराहना गर्दछु र यो घटनाले मलाई आहत तुल्याएको थियो। र तपाईँ केही समय पहिले पनि तपाईँलाई थाहा छ, सीमा छेत्रीको पनि यस्तै घटना घटेको थियो। ती सीमा छेत्री नानी अहिले दिल्लीमा काम गर्दैछिन्, केही समय पहिले देहरादुनमा पढ्दै थिइन्, अहिले दिल्लीमा पढिरहेकी छन्। उनी म कहाँ आएकी थिइन्, मेरै जिल्ला रौतहट जिल्लाकी हुन् उनी। उनलाई पढाउनका लागि मैले र जो जागिर गर्नका लागि पनि मैले उनलाई पहल पनि गरेँ। अहिले फेरि उनी चाहिँ जागिर पछि गर्छु, पढाइ पहिले म सम्पन्न गर्न चाहन्छु भनेर भनिरहेकी थिइन्। फेरि अब मुस्कान खातुनको यो दुर्घटना अत्यन्तै दुःखद, यो घटनाले हामी सबै स्तब्ध भएका छौँ। नेपाली समाजमा देखा परेका यी विकृतिहरूलाई अन्त्य गर्नुपर्दछ भनेर हामीले सङ्कल्प गर्नुपर्दछ र खास गरिकन यिनलाई सबैले सहयोग गर्नुपर्दछ। र सहयोगको सन्दर्भमा पनि मैले यहाँ भनेको छु कि लायन्स क्लबले पनि यो जिम्मा लिनु पर्यो, त्यसै गरी प्याप्सनले पनि जिम्मा लिनु पर्यो। अरू तपाईँहरूबाट केही भएन भने मसँग पनि भन्नुहोस्, मैले पनि के सहयोग गर्नुपर्छ भन्दै यिनको सम्पूर्ण शिक्षा दीक्षा स्कुल कलेजको पढाइदेखि लिएर होस्टेलको प्रबन्धसम्म गर्नका लागि जिम्मेवारी लिनुपर्दछ र उपचारको सन्दर्भमा पनि यिनको उपचार राम्रो गर्नका लागि कहाँ कसो सम्भव हुन सक्दछ सबै प्रयासहरू अगाडि बढाउनु पर्दछ। यो एक दिनको सोले या एक दिनको सहयोगले पुग्दैन। यसलाई चाहिँ हामीले वास्तवमा एउटा उदाहरणीय सहयोगको रूपमा अगाडि सार्नु पर्दछ म भन्ने कुरामा मैले जोड दिन चाहन्छु।
एउटा प्रश्न मुस्कानजी यहीँ गरिहाल्नु, यत्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ हामी समक्ष होइन, धेरै ठाउँमा तपाईँले माग गर्नुभयो आफूलाई आक्रमण गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही होस् भनेर, कस्तो कारवाहीको अपेक्षा गर्नुहुन्छ सरको मार्फतबाट? सरको म्यासेज जाओस्, त्यस्तो म्यासेज के म्यासेज दिन चाहनुहुन्छ, कस्तो आग्रह गर्न चाहनुहुन्छ होइन? फाँसीका कुराहरू पनि आइरहेछन्, यस्ता व्यक्तिहरूलाई कानुन बनाएर भए पनि फाँसी दिनुपर्छ भन्ने कुराहरू आइरहेछन्। आज सर समक्ष तपाईँले माग्नुहोस्, यो माग कसरी माग्नुहुन्छ? माग सरलाई माग्नुभयो सरसँग।
म भन्न चाहन्छु कि त्यो अपराधी छ त्यसलाई फाँसी नै होस्। हाम्रो देशमा फाँसी छैन, तर पनि सरकार चाह्यो भने फाँसी हुन सक्छ, ताकि म जस्तो एउटा बालिका या कुनै दिदी पनि बहिनीलाई यस्तो चोट नपरोस्। त्यो चोट भनेको सानो चोट होइन, पुरा देशको पीडा हो। त्यही भएर भन्न चाहन्छु त्यो अपराधीलाई फाँसी नै होस् नभए जन्मकेद होस् भन्न चाहन्छु। र मेरो पूर्ण उपचार सरकारले गर्दोस् र म जति पनि मेरो इच्छा छ म डक्टर बनु र म पनि एउटा नेपालको सहयोग गरौँ, म पनि एउटा नेपालको चेली हुँ भनेर म पनि नेपालको सहयोग गरौँ भन्ने मेरो पनि त्यो हौसलामा साथ दिइदिनुहोस् भन्न चाहन्छु।
सर यो पोसिबल छ? तपाईँ आफै कानुन निर्माताको रूपमा एक व्यक्तित्व हुनुहुन्छ, नेपालको यत्रो संविधान बन्यो, ऐतिहासिक संविधान, तपाईँको मुख्य एउटा हात पनि छ। बलात्कारी र एसिड हजुर
तपाईहरूलाई थाहा छ कि 2047 सालको संविधानको निर्माता पनि म हुँ।
हजुर,
त्यसपछि 2072 सालको पनि संविधानको निर्माता मध्ये पनि म हुँ। यस अर्थमा संविधान निर्माण गर्दाखेरि धेरै प्रश्नहरूको बारेमा हामीले छलफल चलाएका थियौँ। नेपालमा फाँसीको सजाय राख्ने कि नराख्ने, धेरै छलफलपछि मानवाधिकार कर्मीहरूको जोरदार दबावको कारणले गर्दाखेरि हामीले त्यो फाँसीको सजाय राख्न सकेनौँ। अहिले पनि फाँसीको कुरा उठाउने बित्तिकै फेरि अर्को समुदाय यहाँ चम्किन बेर छैन, फाँसी त दिनु हुँदैन भनेर बेर छैन। तर ती त्यस्ता अपराधीहरू फाँसी दिन लायक छन्, यस धरतीमा बाँच्न लायक पनि छैनन्। तिनीहरूको दिमाग परिवर्तन होला भन्ने कुराको आशा गर्ने होइन। यस्ता जघन्य अपराध गर्ने व्यक्तिहरू धरतीका कपुत हुन्, तिनीहरू वास्तवमा धरतीका बोझ हुन्, तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
अर्को सर, यो जस्तो कि एसिडको बिक्री वितरणमा अलिक कडाइ गर्नुपर्छ भन्ने कुरा पनि छ, यसलाई यो बिक्री वितरण नै बन्द गर्न सकिँदैन, यो के छ यसमा?
अब त्यो मलाई थाहा भएन। त्यसको निम्ति अवश्य पनि यो सवाल एसिडको मात्रै होइन, प्रवृत्तिको। आज एसिडको प्रयोग गर्यो, भोलि छुराको प्रयोग गर्ला, पछि अर्को प्रयोग गर्ला, यो प्रवृत्ति हो। यस्तो प्रवृत्तिलाई अन्त्य गर्नका लागि स्कुलको समयदेखि नै, बाल उमेरदेखि नै राम्रो नैतिक शिक्षा दिनुपर्दछ, राम्रो संस्कार सिकाउनु पर्दछ र अमानवीय भावना हटाउनका लागि, मानवीय भावना बढाउनका लागि व्यापक सामाजिक सांस्कृतिक अभियान चलाउनुपर्छ।
यहाँको समयलाई धेरै धेरै धन्यवाद, व्यस्त पनि हुनुहुन्छ होला। सरको पनि छोटो प्रतिक्रिया लिन चाह्यौँ हामीले। सर के लाग्यो यहाँलाई यो फिल्म हेरेर र मुस्कानजीलाई भेटेर कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
भने असाध्यै खुसी लाग्यो। देशभक्तिको भावनाले अत्यन्तै ओतप्रोत, अत्यन्तै उत्कृष्ट खालको चाहिँ चलचित्र मलाई लाग्यो। अहिले आफ्नो राष्ट्रको भूमिको बारेमा यत्रो एउटा कुराहरू भइराखेको बेलामा हाम्रो सीमा अतिक्रमण भएको यो सन्दर्भमा यो अझै सान्दर्भिक छ र यसलाई देशभरि नै देखाएर देशभक्तिको भावना जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जस्तो रमेशजीप्रति जाउँ होइन, रमेशजी अलिकति यता बस्दिनु होला। तपाईँले यस्तो बुद्ध बर्न इन नेपाल होइन, यत्रो इस्यु उठिरहेको थियो, फिल्म बनाउनु भयो, अब मुस्कानजीलाई सहयोग गर्न आउनु भएको छ। अब मुस्कानजीको स्टोरीमा फिल्म बनाउने तयारी त होइन, यो इस्युलाई लिएर के छ?
यो त एउटा मेरो चलचित्रकै अहोभाग्य भन्न चाहन्छु कि यो चलचित्र प्रदर्शन गरेर जम्मा भएको पैसा चाहिँ मुस्कान बहिनीको लागि दिन पाएको। बाँकी रह्यो तपाईँले जुन विषय उहाँको भन्नुभयो, पक्कै पनि हामी यस्तै किसिमको चाहिँ नि विषय लिएर चलचित्र बनाउने तत्परमा छौँ। समय मिल्यो भने यो विषयमा पनि हामी विचार गर्नेछौँ।
यो सहयोगार्थ यो च्यारिटी सो किन गर्नुभएको यो
यो चाहिँ अब लायन्स क्लब अफ यो सैलुङ हाइटले आयोजना गरेको, त्यसमा चाहिँ अब चलचित्र बुद्ध बोर्न इन नेपाल प्रदर्शन गरेर मैले अघि पनि भने जति पनि रकम उठ्छ त्यो सबै हाम्रो मुस्कान बहिनीको लागि, यहाँ कुनै पर्सेन्टेज छैन, जति उठ्छ सबै उहाँको लागि।
भनेपछि आज कति जति कलेक्सन होला?
त्यो चाहिँ अब लायन्सको मित्रहरूलाई नै थाहा होला।
सँगसँगै आज चाहिँ लेखा थापा, निखिल उप्रेती लगायतका कलाकारहरू आउने भन्ने कुरा थियो, के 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 भएर दाइ?
हो, औ खोइ उहाँहरू किन आउनु भएन, उहाँहरूलाई बोलाइएको चाहिँ थियो। निखिल चाहिँ मेरो कुरा भएको थियो, निखिल बाहिर।
उहाँलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै खुसी लाग्यो यस्तो फिल्म हेरेर होइन। अनि मेरो नानीको पनि सपना त्यस्तै छ, अब म पनि पढेर चाहिँ ठुलो डक्टर बनेर चाहिँ म पनि देशको लागि केही गर्छु भनेर। उहाँसित पनि एउटा चाहिँ फिल्म हेरेर उसलाई पनि एउटा चाहिँ अब सिक पनि पायो, उसले सोच पनि चेन्ज भएछ भन्न चाहन्छु।
जस्तो के प्लास्टिक सर्जरी गर्नु पोसिबल छ कि छैन उहाँको, के छ?
मुस्कानको चाहिँ भदौ 20 गते दुर्घटना भएको, अनि भदौ चाहिँ हामी 2 महिना हस्पिटल बसेर त्यसपछि निस्केको। फेरि अब दोस्रो उसको उपचार चाहिँ अब भर्खर हिजो सिकेको अपरेसन भएर यहाँबाट चाहिँ निकालेको, हिजो भर्खर डिस्चार्ज भएर हस्पिटलबाट आएको छ। अनि फेरि अब तपाईँको 15 तारिकमा फेरि उसको अपरेसन हुनेछ। अब त्यसको उसको उपचार चाहिँ अब 2 वर्षसम्म चल्न चाहिँ अब चलिरहेको डक्टरहरू भन्नु।
के छ रेगुलर स्कुल जाने सुरु भएको छ कि छैन, के छ?
अहिले त्यस्तो केही भएको छैन, अहिले मात्र उपचारमा चाहिँ हामी अहिले उहाँको व्यस्त हुनुहुन्छ। हजुर,
जस्तो आमा तपाईँको के छ, उहाँलाई स्याहार सुसार गर्न कतिको गाह्रो सजिलो के भइरहेछ अहिले?
मेरो छोरीलाई अपरेसन गर्न धेरै पीडा हुन्छ, पीडा हेर्दै गर्दै गाह्रो हुन्छ नि।
अगाडि।
म हजुरहरूलाई भन्न चाहन्छु, मेरो छोरीको लागि यति पीडा छ, कुनै चेलीबेटीमाथि यस्तो घटना नघटोस्, कसैले आमा यस्तो पीडा नभोग्नु परोस् भनेर म चाहन्छु। म यो पनि भन्न चाहन्छु, सरकारले मेरो छोरी जहाँसम्म उसको उपचार छ त्यहाँसम्म सघाउनु पर्यो, उसको पढाइ पनि सरकारले हेर्नु पर्यो भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।